पोस्ट अनलाइनको नियमित स्तम्भ भिडियो चौतारी र कुराकानीमा आज हाम्रा अतिथि हुनुहुन्छ केवलराम राई। जनता समाजवादी पार्टीका युवा नेताका रूपमा परिचित राई प्रष्ट वक्ता अनि लामो राजनीतिक जीवन सङ्घर्षसँगै यात्रा गर्नुभएका एकजना युवा हुनुहुन्छ। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषय र जनता समाजवादी पार्टीका आगामी कार्यक्रमका बारेमा वार्तालाप गर्न गइरहेका छौँ र सर्वप्रथम केवलजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद झिन्जी,
तपाईहरुले भर्खरै एउटा पार्टी पुनर्गठन गर्नुभयो हैन, जनता समाजवादी पार्टी नेपाल भनेर। यो विषयमा अलिकति जनता समाजवादी पार्टीको निर्माण अहिले चर्चाको विषय पनि छ। कता कता चाहिँ यसका सांसदहरूको अपहरण भएको, अपहरण होइन भन्ने पनि विषय आइरहेछ। यो विषयमा अलिकति प्रश्न पारिदिनुहोस् अनि हामी अरू विषयमा जाउँला।
धन्यवाद। यो जनता समाजवादी पार्टी विषम परिस्थितिको बीचमा नेपालको आवश्यकताको बोध भएर यो पार्टी एक भएको छ। यो आम नेपाली जनताहरूको बीचमा यो सुखद सन्देश प्रवाह भएको छ। सरकार जुन किसिमले राजनीतिक दलहरूलाई बन्देज र एक दलीय शासन सत्ता लाग्नका लागि जुन अध्यादेशहरू ल्याएको थियो, त्यसको विरुद्धमा शान्तिपूर्ण ढङ्गबाट कुनै किसिमको लडाईँ झगडा नगरिकन शान्तिपूर्ण ढङ्गबाट कूटनीतिक तरिकाले पार्टी एकीकरण गरेर त्यसको कडा जवाब दिएको छ।
तपाईहरुले जस्तो संसदबाट एउटा अध्यादेश, के अरे मन्त्री परिषदले एउटा अध्यादेश आयो मन्त्री परिषदबाट भन्नै पर्दा प्रधानमन्त्रीले एउटा अध्यादेश ल्याउनु भयो र त्यो अध्यादेश अहिले फिर्ता पनि भइसकेको छ र भनिन्छ कतै तपाईहरुको पार्टीमा रहेका सांसदहरूलाई प्रधानमन्त्रीको पार्टीले आफूतिर तान्नलाई आकर्षण गरेको कुरो थाहा पाइसकेपछि रातारात तपाईहरुको फेरि पार्टी बीच अरू पार्टीहरू बीच एकता भएको हो भन्ने पनि छ।
होइन, यो विषयमा त के हो भने तपाईँको नेकपाको जुन सरकार छ, यो सरकार र हाम्रो पार्टीको कुनै पनि हालतमा सहकार्य सहमति हुने सिद्धान्तै छैन। त्यसकारण गर्दाखेरि हाम्रो पार्टीलाई मिल्ने वातावरण त पहिलेदेखिको बनिरहेको थियो। जुन पहिचान, जुन उत्पीडित क्षेत्र, उत्पीडित समुदायहरू एक ठाउँ उभिएको पार्टी हो यो पार्टी भनेको। र यो पार्टीको एकदम एकल एजेन्डा भनेको यो देशलाई साझा फुलबारीको रूपमा सबै जात जातिले अपनत्व महसुस कसरी चाहिँ गर्न सक्छ भन्ने विषयबाट चाहिँ उठान भएको पार्टी हो यो। यो पार्टी सत्ता र शक्तिमा जानको लागि गठन भएको पार्टी होइन भन्छु म चाहिँ। अहिले पनि यो पार्टी, हाम्रो पार्टी अहिले पनि जिउँदो जाग्दो चाहिँ तपाईँको आन्दोलन हो यो। यो आन्दोलन भनेको सदियौँ वर्षदेखि दमित उत्पीडित जाति समुदायहरूको चेतनाबाट चाहिँ प्रस्फुटित भएर गठन भएको पार्टी हो। त्यस कारणले नेकपाले यो पार्टीलाई एक हुनको लागि, नदिनको लागि हरेक हत्कण्डा पनि लिएको। वर्तमानको परिस्थितिहरू संसार अहिले कोरोनाबाट चाहिँ थलिएको अवस्थामा अहिले कुनै विकास निर्माणको छैन। अहिले जनतालाई कसरी बचाउने, के गर्दा जनता बाँच्छ भन्नेतिर लागिरहेको अवस्थामा नेपालको स्थिति त त्यो छैन। सरकारको कसरी हुन्छ अहिले पनि दललाई कुण्ठित बनाउने, कसरी हुन्छ चाहिँ आफू पुनः शक्तिमा जाने। अहिले नेकपालाई कसले रोकेको छ? न तपाईँको विपक्षी दलको आक्रमण छ, न विदेशी शक्तिको आक्रमण छ। अहिले बहुमतको सरकार आफै हेर्नुहोस् त, सत्ता र शक्तिको लालचमा जानेहरूको जहिले पनि हविगत यही हुन्छ। जनता अब भोकमारी लागेर खाना नपाएर बाटोमा हुत्किने बेला अवस्था आएको छ। यो स्थितिमा यस्तो तिग्रम गर्न मिल्छ?
त्यही त, नेकपाको सरकारले यो खालको चाहिँ एउटा चाल चल्दैछ भन्ने चाहिँ तपाईहरुलाई आवाज भरै तपाईहरुले चाहिँ देखिनका लागि एउटा रातारात पार्टीहरू
होइन, आवास थिएन। यस्तो किसिमको अध्यादेश यो सरकारले यतिखेर ल्याउँदैन भन्ने चाहिँ थियो हामीलाई। हामीलाई के थियो भने चाल त चल्थ्यो, चाल चलिरहेको थियो। एकीकरण हुन नदिनका लागि छरपष्टिएको एउटै उद्देश्य बोकेको, सामान्य उद्देश्य बोकेको पार्टीहरू बीच साझा रूपमा एकता भयो भने हामीलाई ठुलो आघात पुग्छ भन्ने त सोचेको हो नेकपाले पहिलेदेखि नै, सोच्दा सोचेको होइन। तर यो परिस्थितिमा त्यो अध्यादेश ल्याउँछ भन्ने कल्पना चाहिँ हामीले गरेको थिएनौँ। हामीले कल्पना सरकार जनतालाई राहत बाँड, सरकार चाहिँ जनताको औषधि उपचारलाई चाहिँ चुस्त दुरुस्त राख, यो परिस्थितिमा जनताको ज्यान चाहिँ बचाऊ, हामी सहयोग गर्छौँ भनेर लागिरहेको थियौँ। तर यस्तो अवस्थामा अध्यादेश आयो, जुन अध्यादेशको विषयमा जसरी ल्यायो त्यसरी यसको हामीले सामना गऱ्यौँ नि।
अब एउटा कुरा भनिदिनुहोस् कि तपाईँहरूको पार्टी पुनर्गठन भयो, पार्टी अहिले निकै शक्तिशाली पार्टीको रूपमा चाहिँ नेपाली राजनीतिमा देखिएको छ। अब यो पार्टीमा पूर्व कम्युनिस्टहरू, पूर्व काङ्ग्रेसहरू र एज ए होल भन्दाखेरि सबै खालका विचारहरू बोकेका मानिसहरू फेरि एक ठाउँमा भेला भएका छन्। कति हिजो मधेसवादी दलहरूमा थिए, हिजो सङ्घीय समाजवादी पार्टीमा, सङ्घीय फोरममा थिए। बाबुराम भट्टराई चाहिँ नि हिजो मसालदेखि एकता केन्द्र माओवादी हुँदै नयाँ शक्ति भएर आउनुभएको छ। पछि कतै यो पहिलाको स्कुलिङको कारणले तपाईँलाई नै भन्दा एउटा नेपाली काङ्ग्रेसको चाहिँ तरुण दलको नेतृत्व गर्दै एउटा काङ्ग्रेसको एउटा हस्तीको रूपमा हुनुहुन्थ्यो। यो विचारको विमतिले फेरि यो पार्टी जसरी यिनीहरू चाहिँ जोडिँदै जोडिँदै अहिले जनता समाजवादी पार्टीमा एउटा नाममा स्थापित हुन पुग्यो, कतै यसमा फेरि यो खालको कुनै खालको चाहिँ विभाजन त देखिँदैन यी विचारका विविधताहरूले?
होइन, मलाई लाग्छ जेएनजी, मलाई के लाग्छ भने मान्छेको आवश्यकताले उसले सिद्धान्त प्रतिपादन गर्छ, सिद्धान्तले मान्छेको आवश्यकता परिपूर्ति गर्छ जस्तो मलाई लाग्दैन। मान्छेको आफ्नो अस्तित्व, आफ्नो पहिचान र आफू हुनेको यथार्थ गर्विलो यथार्थ बोध, त्यसलाई जीवन्त राख्नका लागि मानिसले सिद्धान्त प्रतिपादन गर्छ अथवा त्यो मिल्यो भने त्यो सिद्धान्तसँग जान्छ। हामीले हिजो हामी धेरै सिद्धान्तबाट आएको छौँ यहाँ, तर मान्छेको उद्देश्य, आफ्नो अस्तित्व, आफू हुनेको यथार्थ बोध त्यो सिद्धान्तले दिएन भने त्यो सिद्धान्त काम लाग्दैन। हामी त अहिले के भन्दैछौँ भने सिद्धान्तभन्दा ठुलो कुरो आफ्नो अस्तित्व, आफ्नो पहिचान, आफू हुनेको यथार्थ बोध के हो, कुनमा छ भनेर हामी यसमा आएका छौँ। हामी के भनिरहेका छौँ भने हामी जुन जुन पार्टीबाट यहाँ आएको छौँ आफ्नो पहिचानको अस्तित्व खोज्नका लागि, यो पार्टीबाट चाहिँ हामी आफ्नो अस्तित्व पहिचान चाहिँ खोज्छौँ भनेर जुन किसिमले हामी आएको छौँ, हामी निश्चित पुग्छौँ। हाम्रो के छ भने हामीले लक्ष्य लिइसकेका छौँ, लक्ष्यमा पुगिएन भने बाटो परिवर्तन गर्ने हो, लक्ष्य परिवर्तन गर्ने होइन। हो, हिजो हामी सङ्घीय समाजवादी पार्टी थियौँ, त्यसपछि समाजवादी फोरममा गयौँ पार्टी के भएर। अहिले अशोक राईले जुन किसिमले सङ्घीय समाजवादी पार्टीको परिकल्पना गरेका थिए, अहिले अन्तिममा गएर त्यही कल्पनामा बाबुराम भट्टराई पनि आउनु पर्यो, उपेन्द्र यादव आउनु पर्यो, सारा छ। त्यस बेलाको झन्डा अशोक राईले प्रतिपादन गरेको झन्डा जुन किसिमको जातीय र वर्गीय मुक्तिको तिनवटा चाहिँ स्टार माथि, दुईटा स्टार तल, त्यसले चाहिँ एउटा बोध गराएको छ। छाता चिन्ह थियो, त्यो छाता चिन्ह पनि फेरि आयो, घुम्दै फिर्दै गएको थियो। अशोक राईले समाजवादी पार्टी समाजवादको मार्गदर्शन प्रशस्त गराउनलाई जुन कल्पना गरेको थियो, समाजवादमा पुग्नको लागि पहिलो सुरु जाति जाति बिचको समानता हुनुपर्छ पर्दैन। जाति बिचको चाहिँ उत्पीडन भयो भने समाजवादमा पुग्न सकिँदैन नि। त्यही कारणले वर्गीय मुक्ति सँगसँगै जातीय मुक्ति पनि आवश्यक छ। यो नभइकन अहिलेको भनेको कम्युनिस्टको समाजवाद, अहिले भनेको कङ्ग्रेसको समाजवाद 70 वर्ष 80 वर्षदेखिको यिनीहरूले ल्याएको अहिले वर्गीय समानता भएको छ, देख्नुहुन्छ। एक किसिमको जाति समुदायहरू
होइन, तपाईँको कुरा अलिकति मैले काटेँ। यिनै नेता हुन्, यिनै बाबुराम भट्टराई हुन्, यिनै अशोक राई हुन्, होइन, यिनै उपेन्द्र यादव हुन् जो हिजो कम्युनिस्ट स्कुलिङबाट कम्युनिस्ट नेतृत्वबाटै आएका मान्छे, होइन। आज उनीहरूले पनि समाजवाद, वर्गीय मुक्ति, जातीय मुक्तिको नारा लगाइरहेका छन्। अब यहाँ एउटा गम्भीर प्रश्न चाहिँ के छ भने यही पुस्तालाई चाहिँ महान मान्दै जाने हो भने जसरी आज नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपामा एउटा पुस्ताले चाहिँ आफ्नो कुर्सी छोडिरहेको छैन, नेपाली काङ्ग्रेसमा छोडेको छैन, राप्रपा लगायतका पार्टीहरूमा एउटा पुस्ता अहिलेसम्म हाम्रै लागि नै यी कुर्सी तयार भएका हुन् भन्ने ढङ्गले जुन एउटा सोचको विकास छ नि, तपाईँहरू जुन नयाँ पुस्तामा नयाँ ऊर्जाका साथ लाग्नु भइरहेछ नि, यो पुस्ताले चाहिँ यो नेतृत्वको विषयमा चाहिँ के सोचेको छ भनिदिनुहोस् त।
होइन, हामी जम्मा जम्मी के भन्छु भने नि, कङ्ग्रेसले जस्तै अक्सिजन बोकेर प्रधानमन्त्रीको कुर्सीमा बस्ने, नेकपाले पनि अक्सिजन बोकेरै प्रधानमन्त्रीको कुर्सीमा बस्ने हाम्रो पार्टीमा चाहिँ हुँदैन जस्तो मलाई लाग्छ। त्यसको के हो भने हाम्रो सङ्घीय संसदको सङ्घीय उसको चाहिँ परिषदको चाहिँ अध्यक्ष बाबुराम भट्टराई हुनुहुन्छ। बाबुराम भट्टराईले के भन्नुभएको छ भने हामीलाई स्कुलिङमा जम्मा जम्मी मैले राजनीति गर्ने भनेको उमेरले पनि 65-66 वर्ष पुग्न लागेँ म, जम्मा जम्मी मैले राजनीति गर्ने भनेको 5 वर्ष, अब मेरो उमेरले दिँदैन। र राजनीतिमा तपाईँहरू आउनुपर्छ अगाडि,
युवा पुस्ताले चाहिँ अगाडि।
युवा पुस्ताहरू अगाडि आउनुपर्छ। जबसम्म युवा सोच, युवा चेतना निर्णायक शक्तिमा पुगेर त्यसको प्रयोग हुँदैन, देश बन्दैन। देश साँच्चै पनि बिरामी छ। बिरामी प्रधानमन्त्रीले चलाएको देश तन्दुरुस्ती हुन सक्दैन।
ठिक छ। अब यो भनिदिनुहोस् कि यो नयाँ पार्टी निर्माण भइसकेको छ, नयाँ पार्टी एउटा अभियानमा गइसकेको छ। अब तपाईँ झापा निवासी नै भएको हिसाबले पार्टी एकीकरणको सङ्गठनात्मक जुन किसिमको एकता हुन्छ नि, यो चाहिँ अहिले सुरु भएको छ कि छैन, अथवा यो तपाईँहरू कसरी सुरु गर्दै हुनुहुन्छ?
होइन, हामी अहिले पनि के भन्छौँ भने हाम्रो पार्टी राजनीतिक स्वार्थ पूर्ति गर्नका लागि गठित भएको पार्टी हुँदै होइन। यसको एउटा उद्देश्य छ, पहिचान सहितको सङ्घीयता यसको एकल एजेन्डा भने पनि हुन्छ। जहाँसम्म हामी लागिरहेको छौँ, पहिचान छोड्यो भने हामी यस्तो लाखौँ युवाले यो पार्टीमा बस्दैन। र अहिले हामी कङ्ग्रेस र नेकपा जस्तो कार्यकर्ता होइनौँ। हामी उहाँहरूको उद्देश्य के छ? उहाँहरूको पार्टीको कार्यकर्ताको एउटै मात्रै उद्देश्य छ, राजनीति गर्ने, गाउँमा जाने, के गर्ने के गर्ने, पदमा पुग्ने, अन्तदेखिको पैसा कुम्ल्याउने, भ्रष्टाचार गर्ने। हाम्रो त्यस छैन। हामी के गर्छौँ भने हामी सत्तामा पुगेर हामी चाहिँ भ्रष्टाचार गर्नेतिर हाम्रो पार्टीको सोच छैन। हामी अहिले सङ्गठनको होइन, सुन न,
यो त सबैले भन्थे क्या, झन् कम्युनिस्टहरू त सर्वहाराकै नेता हुँ।
सुन्नु, सबले भन्छ, यो हामीले पनि भन्दै आएकै हौँ। पहिले म पनि कङ्ग्रेसमा हुँदाखेरि सत्तो शराब कम्युनिस्टको गरेकै हुँ म। कङ्ग्रेस पुगे पनि त्यही भ्रष्टाचार हो, कम्युनिस्ट पुगे पनि त्यही भ्रष्टाचार। तर सबले गर्छ भन्दैमा अरूलाई आउनै नदिने त होइन नि, अरूलाई आउनै नदिने होइन नि। एकताल चाहिँ टेस्ट गरौँ न त। नेपाली जनतालाई भन्न चाहन्छु म, आम झापा निवासीलाई भन्न चाहन्छु म, सबै सत्तामा पुगेपछि यस्तै हो भन्ने किसिमले नेगेटिभ सेन्स पारियो भने हामी अझै पनि संसारको सबैभन्दा गरिब देशमा हामी जान्छौँ, हामी माथि उठ्न सक्दैनौँ। र सबले गर्छ होइन, अब चाहिँ यिनीहरूले चाहिँ के गर्छ, एकताल मौका दिउँ न त भन्ने अवस्थामा नेपाली जनता आउनु पर्यो, झापा निवासी आउनु पर्यो।
त्यही त, तपाईँ जस्ता धेरै राजनीतिमा सक्रिय भएका युवाहरू अहिले जनता समाजवादी पार्टी नेपालमा आबद्ध हुनुहुन्छ, यसको राजनीतिक भविष्य अब कस्तो देख्नुहुन्छ भन्नु त?
होइन, यसको राजनीतिक भविष्य उज्जवल छ।
जनताले पत्याउँछन्?
पत्याउँछन्, पत्याउनै पर्छ, नपत्याएर हुँदैन, पत्याउनै पर्छ। अहिले हेर्नुहोस् त, 35-36 हजार जुन नेपाली विदेशीले चाहिँ पठाएको रेमिटेन्समा चिल्लो गाडीमा चढेका नेताहरू छन्, आज त्यो विदेशमा बसेको नेपालीहरूको अवस्था के छ कल्पना गर्नुभएको छ? कल्पना गरिरहेको छ? अहिले भोक बगेछ, थ्रिटन दिइसके गल्फ कन्ट्रीले। अब नेपालीहरूले नेपाली सरकारले नेपाल लगेन, नेपालीहरू लगेन भने थ्रिटन दिएको छ नि, जसबाट चाहिँ हामीले पालिएको थियौँ, आज तिनीहरू त्यो हविगतमा छ भने जनताले पत्याउनै पर्छ। अब कम्युनिस्ट र कङ्ग्रेसलाई पत्याउनु हुँदैन, हामीलाई पत्याउनै पर्छ, बाध्यकारी अवस्थै हो यो।
विकल्प भनेको तपाईँहरूको पार्टी हो।
हो, यसमा दुई मत छँदै छैन। हेरियो त,
अनि तर यसमा पनि हिजो प्रधानमन्त्री बनिएका, मन्त्री बनिएका, विभिन्न पदहरूमा पुगेकै मान्छेहरू आइरहेको हुँदा उनीहरू हुँदाखेरि पनि मुलुकले खासै त्यस्तो खालको चाहिँ आवाज पाएन नि त।
होइन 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 होइन। तपाईँलाई एउटा कुरा के भनौँ भने बाबुराम भट्टराईको पालीमा भएको विकास, बाबुराम भट्टराई अर्थमन्त्री हुँदाखेरिको जुन किसिमको राजस्वमा वृद्धि, त्यसको मूल्याङ्कन गर्नुहोस् र अरू मूल्याङ्कन गर्नुहोस्। साधारण उदाहरण त त्यही हो नि। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरिको काठमाडौँको ती बाटाहरूको चौडाइ अहिले हेर्नुहोस् न। अहिले त
होइन, बाटाहरूको चौडाइ त छ कि, तर एउटा कुरो के भनिन्छ भने मैले भनेको होइन है, राजनीतिक विश्लेषकहरूले के भन्छन् भने बाबुराम भट्टराई चाहिँ एउटा स्थिर नेता चाहिँ हुन सक्नु भएन है, किनभने उहाँले चाहिँ जुन खालको चाहिँ राजनीतिक रूपमा चाहिँ उहाँको यात्रा छ, कहिले उहाँ मसाल एकता केन्द्र, कहिले माओवादी, कहिले माओवादी, कहिले नयाँ शक्ति, कहिले के अरे चाहिँ सङ्घीय समाजवादी, कहिले समाजवादी, अहिले आएर उहाँ जनता समाजवादी, त्यसरी एउटा निरन्तर रूपमा अस्थिर भइरहेको सुन्नु न, अस्थिर भइरहेको नेतृत्वले देशलाई फेरि केही गर्छ भन्ने तपाईँलाई विश्वास छ?
होइन, यो यस्तो एउटा विद्वान
किनभने तपाईँ त लामो राजनीतिक यात्रामा भएको युवा हो नि त।
गर्छ, मलाई विश्वास छ, एउटा विद्वानले कहिल्यै पनि मैले अहिले बोक्दै गरेको विचार नै अन्तिम सत्य हो भन्दैन। विद्वान अन्तिम सत्यमा पुग्नका लागि उसको अन्तिम यात्रा तय नै गर्नुपर्छ। उहाँ भन्नुहुन्छ के भने मैले अहिले मान्दै गरेको विचार त्यो अन्तिम सत्य नहुन सक्छ, तर पहिचान आफू हुनेको यथार्थ बोध त्यो चाहिँ अन्तिम सत्य हो।
लागौँ हामी सबैजना एकपटक पहिचान अस्तित्वको लागि हामी आफ्नो ठाउँबाट उठौँ उहाँले भन्नुभएको छ। त्यही कारण मलाई लाग्छ हिजो उहाँले धेरैवटा दल परिवर्तन गर्नुभयो होला, स्थिर चिन्तन विचारले त्यस बेला काम गरेन। अहिले पनि उहाँ भन्दै हुनुहुन्छ मेरो विचार मेरो चिन्तन अन्तिम सत्य नहुन सक्छ।
त्यो त भुल भुलैयामा कुदे जस्तो भयो नि त।
होइन नि, भुलभुलै होइन, भुलभुलै सुन्नु न, होइन सुन्नु न, म तपाईँको एक महिनामा कतिवटा कपडा फेर्छु, कपडा फेर्छु नि म, आफ्नो शरीरको अवस्था मोटाइ घटाइलाई हेरेर कपडा, त्यसको अर्थ के भन्नु, त्यसको अर्थ के भन्नु?
फेरि भरे अन्तिममा गएर यो पनि बेठिक रहेछ भनिदिनु भयो भने त यसो विचार त एउटा मान्छेको एउटा निश्चित लक्ष्य उद्देश्य सहित बस्नुहुन्छ नि।
होइन होइन, उनले उहाँले भन्नुभएको विचार जेसुकै हुनसक्छ, सिद्धान्त जेसुकै हुनसक्छ, पहिचान यो देशको लागि अपरिहार्य हो। जस्ट अन्तिम पद उहाँको भनाइ हो, विचार सिद्धान्त जे हुनसक्छ, तर यो देशको साझा फुलबारी र अपनत्व हुनको लागि सत्तामा नपुगेको समुदायहरू जुन किसिमको नेपाल एकीकरण हुनुभन्दा अगाडिको पहिचान हो, त्यो पहिचान जबसम्म मूल धारमा आउँदैन तब नेपाल अगाडि बढ्न सक्दैन भन्नुभएको छ। मलाई लाग्छ यो विचार नै मेरो आफ्नो विचारमा अन्तिम सत्य हो जस्तो लाग्छ।
त्यही त, कहिले उहाँ चाहिँ सबैभन्दा बढी वर्गीय मुक्तिको कुरा गर्ने, कहिले चाहिँ उहाँ जातीय मुक्तिको कुरा उठाइदिने, मतलब कतै उहाँले पनि अब मेरो पनि शक्ति चाहिँ ह्रास हुँदै हुँदै गएका बेलामा यी सबैसँग गएर मैले पनि यति कुरा बोल्दिनँ भने त बाबुरामको अर्थ पनि त भएन होला नि।
मलाई एउटा कुरा चाहिँ के लाग्छ भने पी हन्टिङटनले के भन्थ्यो भने अब देश देशको बिचमा युद्ध हुँदैन, अब समुदाय समुदायको बिचमा युद्ध हुन्थ्यो भन्थ्यो। अमेरिकन थिङ्क ट्याङ्कर पनि भनेर गनिन्थ्यो उहाँलाई। तर कोरोना पछिको विश्व राजनीति हेर्नुहोस् त, त्यत्रो विद्वानले त्यो बेला बोलेको कुरा अब संसारमा देश देशको बिचको युद्ध हुँदैन, समुदाय समुदायको क्षेत्र क्षेत्रको बिचको युद्धहरू हुन्छ भन्थे। अब कोरोनाले संसारको समीकरण कस्तो पारिदियो,
नयाँ समीकरणमा ल्याइदियो दुनियाँलाई त।
हामीले कल्पना पनि गर्न सक्दैनौँ अबको समीकरण भने। अन्तिम सत्य त्यतिको विद्वानमा त लागू भएन भने बाबुराम भट्टराईमा लागू हुन्छ भन्ने छैन। तर अन्तिम सत्य हामीले हिजो पार्टी छोड्दै गर्दाखेरि पनि कङ्ग्रेसमा लिम्बुवान भएन, कङ्ग्रेसमा किराँत भएन, कङ्ग्रेसमा तमुवान भएन, तामसालिङ भएन, मधेस भएन, यो सबै विहीन कङ्ग्रेस भयो। हामी साझा रूपमा चाहिँ पहिचान सहितको कङ्ग्रेस चाहन्थ्यौँ, तर पहिचान सहितको कङ्ग्रेस नभएपछि हामीले छोडिदियौँ। हामी त्यो बेलादेखिको एउटै लक्ष्यमा हामी हिँडेको छौँ, त्यो भनेको पहिचान सहितको सङ्घीयता हो। हामीले हाम्रो पार्टीमा सकिँदैन होला, तर नेपालले के बुझ्नुपर्छ भने यो पहिचान हामीले ढिलो गरिदिएछौँ, हामीले ढिलो गरेर स्वीकार गरेछौँ भन्ने ठाउँमा पुग्नै पर्छ। त्यतिखेर समय लामो भइसकेको हुन्छ।
तपाईहरुलाई विश्वास छ कि यो देश कुनै बेला चाहिँ जातीय वर्गीय सबै पहिचान सहितको एउटा चाहिँ समुन्नत राष्ट्र बन्न सक्छ भन्ने कुराको विश्वासको आधारमा तपाईहरु राजनीति गर्नुहुन्छ।
हो, पुरै विश्वास छ। र यो जात होइन,
त्यही त, जातीय मुक्ति आन्दोलन पनि हुन्छ, आम जति उत्पीडितहरू छन्।
यो सभ्यता हो। किराँत भनेको जात भन्ने भनिन्छ, महाभारतमा किराँतलाई जात भनेर गनेको छ र? हेर्नुहोस् त, महाभारतमा रामायणमा हेर्नुहोस्, किराँत भन्ने सभ्यताको रूपमा स्थापित छ। तर जानी जानी यहाँका केही फटाहरूले यो किराँतलाई जातमा कन्भर्ट गर्नुपर्छ अनि जात भनेको जातीय राज्य दिनु हुँदैन भन्नेतिर मान्छे जान्छ भनेर त्यसरी राखिदियो। यो त सभ्यता हो नि। सभ्यता स्वीकार गर्ने नगर्ने, सभ्यताले देश समृद्धि बनाउनलाई कत्रो ठुलो महत्त्व राख्छ, यो बुझाएको छ।
भनेपछि काङ्ग्रेसले पनि यो गरेन भनेर तपाईँले काङ्ग्रेस पार्टीमा चाहिँ आम रूपमा चाहिँ एउटा इतिहासलाई नै नामेट गर्ने काम गरौँ भनेर त्यो हिसाबले पनि तपाईँले काङ्ग्रेस छोड्नुभयो।
कुरै त्यही हो, कुरै त्यही हो, कुरै त्यही हो।
अहिलेको सरकारले पनि यो काम गर्न सक्दैन भन्ने तपाईँलाई लाग्छ?
सक्दैन, अहिलेको सरकारले पनि गर्दैन। र सरकारको सिद्धान्त के हो भने पनि पहिचान सहितको सङ्घीय माग्नेहरूलाई जातिवादी बनाइदिनुपर्छ, जातिवादी भनेपछि अनि यिनीहरूकै बिचमा लडाइँ हुन्छ भन्ने हो। तर त्यो धेरै दिन टिक्दैन। अबको नयाँ पुस्ताले, अब जुन किसिमको चाहिँ मिडियाहरू, इलेक्ट्रोनिक मिडियाहरू छन्, पहिले पो कब्जा थियो मिडियाहरूमा उनीहरूको, र जे फुके त्यही सुन्नु पर्थ्यो हामीले। तर अहिले चाहिँ हेर्नुहोस्, तपाईँहरू जस्तो अनलाइनहरू छन्, ताकि हाम्रो आवाजहरू चाहिँ जनताको बिचमा लाने मिडियाहरू त हजारौँ लाखौँ आइसकेको छ। अब यथार्थ हामीदेखिको सेकेन्ड पुस्ताहरूले उहाँको फेसबुक स्ट्याटस हेर्नुहोस् न, आफ्नो पहिचान, आफ्नो संस्कृति, सभ्यताको लागि आवाज उठाइरहेको आयो, चेतना आयो, आयो नि हो, एकदम बोराले छोपिएको, बोराले छोपिएर त्यो तपाईँको जमरा कति दिन छोपिन्छ भन्नुहोस् त?
मानिसहरूमा एक खालको चेतना आयो होइन। दबिएर बस्नु हुने रहेनछ है भन्ने खालको एउटा जागृति भयो।
बोरा उठाउने बित्तिकै के हुन्छ आज? योसम्म एकल मिडिया थियो, बोराले छोपेको छ जस्तै थियो। तर अहिले हेर्नुहोस् त, अहिले त्यो चेतनाको बिरुवाहरू कति तङ्ग्रेर माथि आइरहेको छ।
अब ठिक छ, एउटा कुरो तपाईँ मेची नगरपालिकाको यहाँको एउटा अगुवा नागरिक, यहाँको राजनीतिक व्यक्तित्व हुनुभएकोले पनि अहिले मेची नगरपालिकामा जुन एउटा कोरोनाको महामारी छ, कोरोनाको कहर छ, नगरपालिकाले गरेका गतिविधि यहाँ त सायदै तपाईँहरूको राजनीतिक दलको कुनै जनप्रतिनिधि पनि हुनुहुन्न होइन, जो जो हुनुहुन्छ उहाँ हाम्रै जनप्रतिनिधिहरू हुनुहुन्छ।
छैन।
नगरपालिकाले नगरमा रहेका नगरवासीका लागि कोरोनाको यो चाहिँ थान्थिलो भएको अवस्थामा के गर्दैछ, तपाईँले कसरी हेर्नु भइरहेछ?
मलाई चाहिँ लाग्छ राहत एकपटक बाँड्यो, अब के जनतालाई मुक्ति देऊ, काम गर्ने वातावरण खोलिदेऊ, लकडाउन खोलिदेऊ, कि घर घरमा रासन लगिदेऊ। अब हेर्नुहोस्,
तपाईँको पार्टीको धारणा नै भनिदिनुहोस् है।
भाइरसले मर्ने डर भएन, भोकले मर्ने डर भयो मानिसहरू। भोकाएको मानिसले अब न चिन्तन गर्छ न विचार गर्छ, अब सडकमा उत्रिन्छन्। अब त्यस बेला विद्रोही हुन्छ त। नगरपालिकाले सार्वजनिक गरिदिनु पर्यो कि केन्द्रबाट कति पैसा आयो, त्यो पैसाले कहाँ कहाँ के के खर्च गर्यो, त्यो आउनुपर्छ पर्दैन। हाम्रो माग त के भने जनतालाई राहत बाँड्ने नाममा कार्यकर्ता पोस्ने काम गरिरहेको छ।
विपद व्यवस्थापन समिति छ अरे नगरपालिकामा, त्यहाँ तपाईँहरूको प्रतिनिधित्व छ कि छैन?
हो त, मैले पहिले के भनेको भने पहिले पनि राहत बाँड्ने, राहत बाँड्ने, राहतको अर्थ के हो? नेपाली शब्दकोशमा के लेखेको छ? पहिले जनतालाई राहतको व्याख्या गरिदिनु पर्यो। राहतको व्याख्या भनेको तपाईँको भयावह विपद परिस्थितिमा बाँडिने चिज हो। यहाँ तपाईँको 5 तोला सुन लगाएको मान्छेहरू राहतमा बसिरहेको छन्, उसले नबुझेर बस्यो नि। सरकारले दिएको हामी खानुको लागि लाइनमा बस्ने भन्ने हो नि। राहतको परिभाषा के हो? मलाई पनि टोल विकासले आएको थियो, मलाई पर्दैन राहत, म जतिकोले राहत माग्नु भनेको भोकैको पेट काटेर मैले लिनु हो। म सक्छु, म बाँडिरहेको छु, मैले दिइरहेको छु। जब सक्दिनँ म पनि, जब पैसा नचल्ने परिस्थिति आउँछ अब पैसा नचल्ने परिस्थिति पनि, त्यतिखेर सरकारको मुख ताक्नुपर्छ मैले, या विद्रोहीतिर लाग्नुपर्छ। मैले भनेको छु। त्यही कारण मैले नगरपालिकालाई के भने राहतको व्याख्या जनतालाई गरिदेऊ न, जसकोमा छैन, जसकोमा चुला बलेको अवस्था छैन, जो भोकै छ, अति विपन्न, त्यसकोमा आओस् न।
अति विपन्नहरू छन्,
तपाईँको मेचीनगर बजार, यो बजार सेक्टर त, काकरबिटाको बजार सेक्टर त राहत पाउनुपर्ने, राहत पर्खिनु पर्ने अवस्था त छैन नि, धेरैलाई छैन नि।
धेरैलाई छैन होला।
तर यहाँबाट पनि नाम गयो अरे। अथवा म बसेको गाउँमा त लगभग लगभग 15 जना भन्दा बढीले राहत नपाउने परिस्थिति हो मैले हेर्दा, तर त्यहाँ सयौँ राहत बाँडिए। र राहतलाई अहिले विज्ञापन, सस्तो लोकप्रियताको लागि गरिने विज्ञापनको रूपमा यिनीहरूले लिइरहेको छन्। चुनावी स्ट्यान्ड भन्छु म त।
तपाईँहरूको पार्टीको प्रतिनिधित्व जुन विपद व्यवस्थापन समितिमा हुनुहुन्न त्यहाँ?
हाम्रो पार्टीबाट हुनुहुन्छ नगर अध्यक्षज्यू हुनुहुन्छ, तर जम्मा जम्मी मलाई लाग्छ सर्वदलीय संयन्त्रको हो भन्ने देखाउनको लागि मात्रै हो। मुख्य मुख्य कुराहरू हुने सन्दर्भमा, मेन मेन कुराहरू सन्दर्भमा हाम्रो पार्टीको प्रतिनिधि बोलाइँदैन र आवरण रूपमा, देखावटी रूपमा पार्टीको नेतृत्वलाई बोलाइन्छ। गुनासो गरिरहेका छन् हाम्रो चाहिँ नगर अध्यक्षज्यूले पनि। मेन मेन मुख्य मुख्य हुने राहतको सन्दर्भमा मुख्य मुख्य चाहिँ निर्णय गर्ने सन्दर्भमा चाहिँ हामीलाई बोलाउ छैन।
निर्णयहरूमा।
जब चाहिँ जनताको बिचमा आँखा धुल छक्नुको लागि चाहिँ सर्वदलीय हो, सर्वदलीय बनिएको छ भन्ने देखाउनु चाहिँ त्यतिखेर चाहिँ बोलाइन्छ भन्ने कुरा भएको छ। तर राहतको विषयमा आफ्नो कार्यकर्तालाई पोस्ने काम भएको छ। आफ्नो कार्यकर्तालाई पोस्न होइन, जो वास्तविक राहत पाउनुपर्ने पीडित हुन् तिनीहरूलाई दिनु आवश्यक छ। हामीले भनिरहेको त्यही हो।
ठिक छ, तपाईँ यो राहतको विषयमा यही कुरा गरौँ होइन। अब नपाउनेहरूले पाउन्, भोकाको पेट भरियोस्, हाम्रो पनि कामना छ। तपाईँ एउटा राष्ट्रिय राजनीतिलाई पनि नजिकबाट निहाल्ने हुनुभएको, अहिलेको मुलुकको समग्र राजनीतिक अवस्थालाई तपाईँले कसरी हेरिराख्नु भइरहेछ?
होइन, मुलुक त यस्तो छ, मुलुक त कानुनी विहीन राज्यको अवस्थामा मुलुक गयो जस्तो लाग्छ मलाई। अपहरण मलाई भयो, म अपहरणमा परेँ, मलाई यसरी यसरी ल्याइए, मेरो इच्छा बेगर यसरी यसरी यहाँदेखि यहाँसम्म ल्याइयो, म अपहरण मलाई गरियो, मलाई मानसिक यातना दियो भनेर किटानी जाहेर दिन जाँदा पनि जाहेरी नलिने।
अहिले त लिइसके।
अहिले लिनु कारण छ, अहिले लिनु कारण छ। यो मुद्दा अपहरण जस्तो मुद्दा संसारले जघन्य अपराध मानेको चाहिँ मुद्दा हो यो। यसलाई अन्तर्राष्ट्रियकरण हामी गर्छौँ भनेपछि लियो। हामीले के भन्नु
होइन, तपाईँले डाक्टर सुरेन्द्र यादवकै कुरा गर्नुभएको हो भने त जो मान्छे लिन गएका थिए नि, उहाँलाई भेट्न गएका थिए, उनीहरू त प्रष्ट चाहिँ सञ्चार माध्यममा के भन्छन् भने त्यस्तो होइन, उहाँसँग त हामीले कति राम्रो सौहार्दपूर्ण वातावरण गरेर खानासाना खारीवरी उहाँका मान्छे शुद्ध आएका छन्, उहाँका मान्छे शुद्ध लिएर आउँदाखेरि कसरी अपहरण हुन्छ पनि भन्ने पनि तर्क छ है।
हो होइन होइन होइन, सुन्नु न, अपहरण भनेको त्यो हिन्दी फिल्ममा लुटेर मुख बाँधेर हात बाँधेर ल्याइनेलाई मात्रै अपहरण भनिँदैन। मुलुकी संहितामा पढ्नु पर्यो नि। अपहरण भनेको के हो? कसैको इच्छा बेगर एक ठाउँबाट अर्को ठाउँ लानु पनि अपहरण हो। मुलुकी संहितामा त त्यो लेखेको छ नि, हेरिएको छ नि। उसले पो अपहरण परे, उसलाई काठमाडौँ जाने के आवश्यक? यस्तो बेला लकडाउनको अवस्थामा सरकारले एक ठाउँबाट अर्को ठाउँ नहिँड्नु भनिरहेको अवस्थामा, लकडाउनको स्थितिमा पास बेगर हिँड्नु नपाइने परिस्थितिमा उसलाई लानु अपहरण होइन?
होइन, उहाँ त्यो जो सुरेन्द्र यादवकै कुरा गर्नु हो भएको हो भने त उहाँले आफूलाई चाहिँ आफ्नो अनिच्छा बेगर चाहिँ यिनीहरूले मलाई लाँदैछन् भनेको थियो भने त त्यहीँको प्रहरी प्रशासनलाई पनि त खबर गर्न सक्नुहुन्थ्यो नि त।
सुन्नु न, सुन्नु, यो कुरा त सस्तो लोकप्रियताको लागि उहाँहरूले भन्ने कुरा हो। अपहरणमा परिने मान्छे तपाईँलाई अपहरण गर्दैछ भने तपाईँको मानसिक सन्तुलन ठिक अवस्थामा हुँदैन। उहाँले धेरै सोच विचार गर्नुभयो कि मलाई पूर्व चाहिँ प्रहरी प्रमुख, बालवाला सांसदहरू, यस्तो मान्छेले मलाई काठमाडौँ किन लाँदैछ? नाइ पनि भन्नु सक्ने परिस्थिति छैन। सत्ता त गुन्डागर्दी शैलीबाट चलिरहेको अवस्था त छँदै थियो, आफूले जे जे भन्यो त्यति निर्णय गर्ने जाने त्यो छँदै थियो। यस्तो परिस्थितिमा एउटा मान्छेलाई ती आइडेन्टिटी बोकेको मान्छेहरूले इच्छा बेगर ल्याउनु भन्दाखेरि एकैचोटि त्यसको प्रतिवाद गर्न सक्दैन, सक्दै सक्दैन।
तपाईँहरूको जिकिर अहिले पनि त अपहरणै हो भन्नुहुन्छ।
अपहरणै हो। तपाईँ मान्नुहोस्, तपाईँलाई अहिले मेयर साहबले आएर जिन्जी जाउँ जाउँ विराटनगर भन्यो भने तपाईँ के भन्नुहुन्छ?
हामी यसै मेयर जतिको मान्छेले भन्दा लौ त अब त्यस्तै काम छ भने।
तपाईँको इच्छा बेगर त्यही पनि तपाईँलाई जानु मन छैन अनि विराटनगर लाने, अनि तपाईँलाई होटलमा, ठुलो होटलमा लगेर राखिदिने, के हो, के उद्देश्य हो? प्रधानमन्त्री कार्यालयबाट फोन गर्ने, यसलाई के भन्ने? कति हेरेसमेन्ट भयो होला डाक्टर सुरेन्द्र यादवलाई, कल्पनादेखिको बाहिरको कुरा हो यो भने। त्यही हामीले के भन्यौँ भने ठिक छ, तपाईँले आम मिडियामा आएको कुरा, उहाँले बोलेको कुरामा ठिक छ, हामी त्यसमा मान्यौँ, मुद्दा दर्ता हुनुपर्छ पर्दैन, सरकारवादी मुद्दा हो र अपहरण गरेको हो कि होइन, उनीहरूले किन आएर मिडिया भन्नु पर्यो? कानुनी बहस गर्दा हुँदैन? हामीले अपहरण गरेको होइन भने कानुनी बहस गर्दा भइगयो नि
होइन, सुरेन्द्र यादवको पार्टीले, जनता समाजवादी पार्टीले हाम्रो पार्टीको सांसद अपहरण भयो भन्दाखेरि उनीहरूको पार्टीका मान्छेले पनि हामीले गरेका होइनौँ भन्नेलाई स्वाभाविकै रूपमा लिउँ होइन।
मानिन्छ, तर त्यो त कानुनी लडाइँ लड्नु पर्यो नि। कानुनी म अपहरण परे भनेर मैले अहिले गएँ भने मैले फलाना फलाना फलानाले चाहिँ मलाई यहाँदेखि यहाँसम्म लग्यो, यसो गरेर मेरो इच्छा लग्यो भने के मेरो मुद्दा दर्तै नगरिदिने? लगेको हो होइन, अपहरण हो होइन भन्ने त कानुनी बहस त छँदैछ त त्यहाँ।
होइन, अहिलेको सरकार त तपाईँको यत्रो चाहिँ सुशासन छ मुलुकमा, चाहिँ सुखी नेपाली समृद्ध नेपाल बनाउने भनेर लागेको छ। तपाईँहरू भन्नुहुन्छ एउटा चाहिँ नि सांसद जस्तो मान्छेलाई चाहिँ सरकारका मान्छेले अथवा सरकारको चाहिँ नि
होइन, म जीएनजी तपाईँलाई यही कुरा भन्नु चाहन्छु, सुखी र समृद्धि शान्त नेपाल छ त
सरकारले छ भनेको छ।
होइन? त्यही त आम जनताले भनिदिनु पर्यो नि, समृद्धि सुखी नेपाली छ त अहिले। र म त एउटा राजनीतिक पार्टीको तर्फबाट बोलेँ अरे, म सरकारको विपक्षी दलको पार्टीको मान्छे, यही मिडियाबाट भन्न चाहन्छु, सरकारले भने जस्तै सुखी नेपाली समृद्ध नेपाल छ त?
अहिले कोरोनाको लकडाउनमा त अलिअलि आहत होला।
त्यो सुन्नुहोस् है, होइन होइन, महसुस गरेको छ नि त, कोरोनै भन्दा पनि अगाडिको परिस्थिति महसुस छ त। घटना बलात्कारको घटना हेर्नुहोस्, सुन काण्ड हेर्नुहोस्, तपाईँको विमानमा कमिसन काण्डहरू हेर्नुहोस्, कत्रो कत्रो काण्डहरू छन् हेर्नुहोस्।
र मैले पो भनेर त ल आम अहिले मैले बोल्दै गरेको यो अनलाइन उसबाट र म यही जसले मेरो अन्तर्वार्ता हेर्दैछ उहाँहरूलाई प्रश्न गर्न चाहन्छु कि प्रधानमन्त्री र कम्युनिस्टले भने जस्तै सुखी र समृद्धि नेपाली छ त, नेपाल छ?
अब ठिक छ, हामी अन्त्य अन्त्यमा आयौँ। अबको नेपालको राजनीतिक परिस्थिति के होला भनिदिनुहोस् त, अबको बाटो के होला?
अबको बाटो मलाई लाग्छ, म त्यत्रो विश्लेषक त होइन, अबको बाटो सम्पूर्ण नेपालीहरूलाई, सम्पूर्ण वर्ग समुदायहरूलाई, सम्पूर्ण जात जातिहरूलाई आफू हुनेको गर्विलो बोध गराउने गरी एक ठाउँमा उभ्याएर सारा नेपाली जनतालाई पार्टी पार्टी एक होइन, यहाँ त पार्टी गण बन्छ पहिचानको मुद्दामा, ती सबैको भावना समेट्ने गरी अगाडि बढ्न सकेन भने देश समृद्धितर्फ अगाडि जान्छ जस्तो मलाई लाग्दैन।
मुलुकको राजनीतिले अब नयाँ मोड लिने तपाईँले देख्नु भइरहेछ।
पुरै एकदम कोरोना पछिको परिस्थिति हेर्नुहोस्, अब विश्वभरिमा छरिएर रहेको नेपालीहरू आफ्नो घर आएको छ,
आउँछन् होला।
आउँछन् पनि। अब वैदेशिक रोजगार मलाई लाग्छ 4-5 वर्ष यतापट्टि सुरु हुन्छ जस्तो छैन। अब विश्वले जुन जुन देशमा रोजगारको लागि नेपाली लान्थे अब उहाँहरू पनि सोच्न बाध्य छन्। र अब यो कस्तो भने घर पखालिएको जस्तो परिस्थिति छ। संसारै प्रत्येक देश तपाईँको यही घर पनि दसैँ तिहारमा पखाल्नुहुन्छ, पखालेर भाँडाकुँडा सबै बाहिर निकालेको हुन्छ, सब पखालिएको परिस्थिति हुन्छ। अनि फेरि त्यसलाई कसरी राख्ने, नयाँ ढङ्गले कसरी राख्ने, तपाईँ पक्कै पनि तपाईँ घर पखालिसकेपछि बाहिर सामान निकालिसके त्यो पुरानै ठाउँमा पुरानै खाट राख्नुहुन्न। तपाईँले यसो गर्दा कसो हुन्छ, त्यो चिज यहाँ थियो यहाँ राख्दा कस्तो हुन्छ भनेर त्यसको मोरालिटी चेन्ज गर्नुहुन्छ। तपाईँ जस्तोको त्यस्तै पखालिसके घरमा पुरानो सामान राख्नुहुन्न। तपाईँको चिन्ताले हो पहिलाको जस्तै राख्ने हो भने पहिलाको जस्तै परिस्थितिमा जानु पर्यो, होइन मोरालिटी चेन्ज गर्नु पर्यो। मेरो रुमको मेरो घरमा यो सामान यहाँ थियो यसलाई चाहिँ यता राख्छु भन्ने किसिमको साहस गर्नु पर्यो, नयाँ संरचनामा जानु पर्यो।